हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित वडा नम्बर 8 को यो हाम्रो राणा समुदायको यो चराई कार्यक्रममा छौँ। चराई कार्यक्रममा विशेष त प्रकृति पूजन हुन्छ अनि जो हामी देखाउन गइरहेका छौँ। चराईमा गुरुहरूले हाम्रो जस्तै प्रकृति पूजन, हामी पनि यस्तै प्रकृति पूजन गर्छौँ, जहाँ यसरी चाहिँ प्राकृतिक रूपमा यसरी पूजा गर्नुहुन्छ उहाँहरूले। अनि चाहिँ हाम्रो लामा जस्तै, हाम्रो झाँक्री जस्तै उहाँहरूको पनि गुरुवा हुन्छ र उहाँहरूले पूजा गर्नुहुन्छ यसरी। अनि यो पिपलको बोटमा यसरी उहाँहरूले गर्नुहुन्छ, यसरी पूजा गरिराख्नु भएको छ। उहाँ चाहिँ बलवंशा हुनुहुन्छ अनि उहाँ गुरुवा हुनुहुन्छ। आज हामी राम सर र अनि हाम्रो सिस्टर आउनुभएको छ। ठिक छ नि सर?
हजुर, एकदम।
के भन्नुहुन्छ यो आजको विशेषमा भनिदिनु न, आज यो के भइरहेछ यहाँ?
हजुर, यहाँ सम्पूर्णमा नमस्कार। म रामप्रसाद राणा, धनगढी उपमहानगरपालिका वडा नम्बर 8 को सामाजिक परिचालक। र यो भनेको हाम्रो चराई पर्व, जुन हाम्रो राणा थारूको चराई पर्व हुन्छ। हाम्रो चराई पर्व भनेको दुईचोटि तिनचोटि पनि हुन्छ। अब पहिलो चराई पर्व भनेको हाम्रो चैतमा हुन्छ र अर्को यो दोस्रो चाहिँ हाम्रो वैशाखमा हुन्छ र अर्को चाहिँ त्यसपछि पनि जेठमा पनि चराई पर्व हुन्छ कुनै कुनै गाउँमा। त्यो आफूले आफ्नो गाउँ अनुसारको, देवथान अनुसारको हुन्छ। त्यही भएर चाहिँ आज हाम्रो यहाँ धनगढीमा चराई पर्व छ, वैशाखी चराई भन्छन्। र हामी यो चराई पर्वमा चाहिँ अब एउटा कार्यक्रम लिएर आएका छौँ। हामीले लागु पदार्थ दुर्व्यसन सँगसँगै नगरपालिकाबाट सेवा प्रवाह हुने सेवा सुविधाहरूको बारेमा र यसरी अझै पनि भन्दाखेरि हामीले लैङ्गिक हिंसा सम्बन्धी पनि केही कुरा राख्न गइरहेका छौँ भन्दै अहिलेको चाहिँ म छुट्न चाहन्छु। र खास गरी यो चराई पर्वमा चाहिँ हाम्रो राणा थारूहरूको एकदमै मिठो परिकारको रूपमा चाहिँ अन्धीको चामलको एकदमै मिठो भात भन्छन्, त्यसलाई हामीले हाम्रो राणा भाषामा चाहिँ मिसौला भनेर भन्छौँ। र त्यो मिसौला चाहिँ एकदमै मिठो हुन्छ। अब पहिला चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ मिठाई भन्छन्, गुडको एकदमै मिठाईको मिसौला बनाउँथे, एकदमै त्यो हेल्दी पनि हुन्थ्यो। र भन्नुपर्दाखेरि त्यो मिठाई भनेको हाम्रो शरीरको लागि एकदमै लाभदायक पनि हो र राम्रो पनि हो। र अचेल चाहिँ अब मिठाई भन्दा पनि मान्छेलाई एकदमै राम्रो सुन्दर देखियोस् भनेर चाहिँ चिनीको मिसौला बनाउने गर्छन्। र त्यो चिनी भनेको एकदमै हाम्रो अब भन्नुपर्दा चाहिँ हामी अब सधैँ त त्यो खाने गरिन्न, त्यही पर्वको रूपमा र कहिलेकाहीँ खान मन लागे मात्रै हामीले मिसौला बनाउने गर्छौँ। र म के भन्न चाहन्छु कि हाम्रो यहाँ चराईमा उपस्थित सम्पूर्ण हाम्रा दिदीबहिनीहरू जुन हुनुहुन्छ र हाम्रा यहाँ पदना भलमन्सा र गौटेहर भर्रा भनेर भनिन्छ, उहाँहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ, पूजा हुँदैछ। पूजा गरी पश्चात चाहिँ सबैले आफ्नो आफ्नो खानेकुराहरू खाने गर्छन्। त्योभन्दा अगाडि चाहिँ खानेकुरा खाइँदैन पनि म जानकारी गराउन चाहन्छु। र यसरी चाहिँ हाम्रो चराई पर्व एकदमै हर्षोल्लासका साथ मनाउने गरिन्छ।
धन्यवाद।
थोरै थोरै लिन्छन् कि पूजाको लागि।
सबैको घरबाट अलिअलि है, आफ्नो के ल्याउनु भएको छ त्यो चाहिँ, त्यो चाहिँ उहाँहरूले यसरी चाहिँ नि सोअप गर्नुहुन्छ।
जे ल्याउनु भएको छ
यो भगवान्लाई दिएको भन्ने हिसाबले हो होइन?
हजुर, हजुर।
भगवान्लाई सुम्पेको। सेम यस्तै त हो नि हाम्रो पनि हुन्छ नि।
सेम हुन्छ कि अब अलिकति फरक मात्रै हुन्छ।
अलिअलि फरक छ।
हुन्छ चराई
ओके। आफ्नो घरबाट यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो घरबाट जे जस्तो परिकार बनेको छ भगवान्को नाममा यसरी।
मिठाईले बनाएको एकदमै राम्रो।
ओके। चराई।